पछाडि पनि इन्टरभ्यू भइरहेको छ, जुन मैले यहाँलाई देखाइरहेको छु। हाम्रो हरिजीले चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ।
नयाँ नाताहरू, नयाँ
गम्भीर छ
हजुर
सम्बन्धहरू।
हिजो फोन गरेर चाहिँ म अलिकति सुटसुट लाएर आउँथेँ होला।
हजुर।
होइन, म ट्र्याकमै आएको थिएँ,
हजुर।
नानीको आमा भन्नु पर्यो।
हजुर, नानीको आमा हजुर, आइ नै सक्यो, हप्ता दिनमै आइसक्यो।
भन्नुपर्ने अवस्था आइसक्यो।
जस्तो जात मिलेन, अन्तर्जातीय बिहे गरेको थियो अरे भएन भनेर चाहिँ फेरि अर्को कुरा सुन्नु नपरोस्। उहाँहरूलाई धेरै धेरै शुभकामना।
र जसले अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ अथवा गर्ने तयारीमा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नडराउनुहोस्, केही पनि हुँदैन, केही पनि हुँदैन। तपाईँको माया यदि टिक्न सक्छ, त्यो सामना गर्न सक्छ भने तपाईँहरूको विवाह अवश्य सफल हुन्छ, नभए केही पनि हुँदैन।
तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको विनय सर र हाम्रो पूजाजीलाई?
म त उहाँलाई चिनेकी त छैन।
उहाँको तर्फबाट पनि तपाईँले
मैले नै बधाई दिएँ, किनभने ऊ सिक्किमबाट आएको हो।
हजुर।
उसलाई यहाँको नेपालको बारेमा त्यति थाहा छैन।
जातकै कुरा गर्ने भएदेखि म तपाईँलाई भनेको अहिले जस्तो दलित भन्छन्।
हजुर।
जस्तो मैले तपाईँलाई भनेको अहिले यहाँ पूजाजीले नै बिहे गर्नुभएको छ, उहाँ विश्वकर्मा होइन, पूजा दलित भनेर लेख्नु पऱ्यो नि त नागरिकतामा।
हजुर।
किन नलेखेको त? मैले जात थिएन।
विनयको सम्पत्ति नै देखेर पूजाले बिहे गरेको भन्ने यो कुरा चाहिँ म मान्दिनँ। सम्पत्ति आखिर के गर्ने हो र? आखिर जतिसुकै सुनकै धुरी हाले पनि एकदम लम्बतार परेर पशुपतिमा गएर आगो लगाइदिइहाल्छ।
विनयजन र पवित्र के पूजाज्यूलाई चाहिँ विवाहको शुभकामना। उहाँहरू आजबाट चाहिँ दुईजनाको चाहिँ बिहा भएको जुन अवस्था छ, त्यस कारण गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ म वरिष्ठ नेता रामचन्द्र पौडेलको तर्फबाट चाहिँ उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
हजुर,
नेपालमा यो जातपातको एकदमै कुरा आइरहन्छ नि त।
हजुर।
त्यसको लागि एकदम ज्वलन्त उदाहरण, ज्वलन्त जोडी हाम्रो विनयजङ बस्नेत र पूजा विश्वकर्माको।
भगवान्ले पनि जात बनाएको होइन, किनभने महादेव, शिव, पार्वती भनिन्छ नि, उनीहरूको थर के थियो त होइन, उनीहरूको जात के थियो त भनेपछि महादेवको त भनौँ न त्यो भनिन्छ नि येशू होइन, सब जसले
पार्वती पोखरेल, महादेव
त्यस्तो जात।
सिरियलको जस्तो श्रृङ्खलाबद्ध कार्यक्रम रहेछ।
हजुर।
विनयको अस्ति बिहे भयो मन्दिरमा, आज गेट विथ पार्टी अझै बाँकी छ भन्दैछ।
अब आउँदो चुनावमा हामीलाई भोट गर्नु होला।
अब आउने चुनावमा चाहिँ मलाई किसान श्रेष्ठलाई हराएर मलाई विजय गराउनु होला।
पूजा एउटा छोरी हो नि त, त्यो छेत्री टोलमा गएर एउटा तल्लो जातिको छोरी, विश्वकर्माको छोरी घुलमिल हुन समाजले के भन्ने हो भन्ने कुरामा चाहिँ म उसको लागि चाहिँ एकदमै ऊ मिलेर बस्न त्यहाँ सफल भएको छु, त्यसैले नै म एकदमै ह्याप्पी छु।
विनयको आज कुरा काट्दैछु भने हिजो विनयको बारेमा मैले दुई चार शब्द भनेको थिएँ राम्रो, किन त्यो सोच्न जरुरी छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल। अहिले भृकुटी मण्डपमा बसेर यहाँहरूमाझ अपडेट गरिरहेको छु र आज चाहिँ करिब हप्ता दिन अघि मात्रै विवाह बन्धनमा बाँधिएका विनयजङ बस्नेत र पूजा विश्वकर्माको चाहिँ एउटा ग्यादरिङ कार्यक्रम रहेको छ र जसमा चाहिँ उहाँहरूले विभिन्न अभियन्ता, कलाकार सबैलाई चाहिँ बोलाउनु भएको छ र त्यहाँ चाहिँ आज हामीलाई पनि निम्ता आएको कारणले गर्दा यहाँ चाहिँ आज हामी पनि उपस्थित भएका छौँ र आज यहाँ को को आउनु हुँदो रहेछ यहाँलाई देखाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला र आफ्नो प्रतिक्रिया दिनु होला। विनय सर, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज गेट टुगेदर ग्यादरिङ पार्टी राख्नुभएको छ, को कोलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ थोरै भनिदिनु दर्शकहरूलाई, किनकि सरप्राइज हुन त आएपछि हामी देखाउनेछौँ। पहिला उद्देश्य चाहिँ के भनिदिनुहोस्, उद्देश्य मात्रै भन्नुहुन्छ, को को आउनुहुन्छ?
भेटघाट मात्रै हो।
हजुर, भेटघाट।
अस्ति हामीले अष्टमीको दिन
हजुर
भनौँ न धेरैजना साथीहरूलाई हामी बोलाएका छैनौँ, त्यो चाहिँ पछि हाम्रो पार्टी जस्तो एउटा सबैलाई बोलाएर आफ्नो इष्टमित्र, नस नाता, साथीभाइ, चिनेका नचिनेका सबैलाई बोलाएर हामी त्यो त अवश्य पनि गर्नैपर्छ, त्यो नियमअनुसारै गर्नुपर्छ होइन, त्यसको तयारी पनि हुँदैछ। अहिले चाहिँ हाम्रो एउटा जस्ट हाम्रो
सामान्य भेटघाट।
हजुर, के भन्नुभयो पूजाजीले?
दाई भिनाजु सामान्य भेटघाट।
हजुर, सामान्य भेटघाट होइन, सामान्य भेटघाटमा को को आउनु हुँदो रहेछ हामी चाहिँ अपडेट दिँदैछौँ है दर्शकहरूलाई। अनुमति छ नि? पाइन्छ नि?
एकदम एकदम पाइन्छ। तपाईँहरू आउनु भएको छ, तपाईँहरूले गर्दाखेरि नै सम्भव हुन्छ होइन। अब यो चाहिँ हाम्रो अन्तर्जातीय विवाह पनि हो। अब हाम्रो हरि उदासी दाई आउनु भएको छ, उहाँले
हजुर, त्यो हामी केही समयपछि
किशोर दाई आउँदै हुनुहुन्छ, किशोर खतिवडा आउँदै हुनुहुन्छ, जयकिशन
हजुर, सबै नाम अहिले भन्नुभयो भने फेरि भिडियो खोल्नु होला, नाम नभनिदिनुहोस्।
आउनुहुन्छ कि हुँदैन चाहिँ मलाई अझ पनि ऊ छ, तर हाम्रो लागि हामीलाई हौसला दिनुको लागि आउनुहुन्छ भन्ने विश्वास छ। अहिले चाहिँ जस्ट एउटा चिया खाने, यसो भेटघाट गर्ने के छ कसो छ मात्रै हो, यसलाई ठुलो रूपमा नलिदिनु होला।
पूजाजी, हप्ता दिन भयो वैवाहिक सम्बन्धमा गाँसिएको, कस्तो महसुस भइरहेछ भनिदिनुहोस् थोरै दर्शकहरूलाई राखिदिनुहोस् तपाईँको भनाइ, तपाईँका कुराहरू।
महसुस भन्दा पनि अब हिजो अस्ति म कसैको बहिनी, कसैको छोरी, कसैको दिदी थिएँ भनेदेखि एक हप्ता बढी भयो कसैको बुहारी, कसैको आन्टी, कसैको माइजू भएको छु है।
हजुर।
धेरै रमाइलो लागिरहेको छ नयाँ परिवारसँग जोडिँदाखेरि, नयाँ नाताहरू, नयाँ
गम्भीर छ।
हजुर,
सम्बन्धहरू लाउन पाउँदाखेरि मलाई पनि धेरै खुसी लागिरहेको छ।
हस् हस् हस्, धन्यवाद।
सम्बन्ध लाउन पाउँदा कि सम्बन्ध पाउन पाउँदा?
सम्बन्ध गाँस्दा, सम्बन्ध त गाँसिन्छ, पाउने
म पनि पहिला रेडियोमा इन्टरभ्यू लिन्थ्यो, अहिले पूजाको इन्टरभ्यू लिउने जस्तो लागिरहेको छ।
हजुर, लिइदिनुहोस् न एकचोटि, लिइदिनुहोस् ल, 30 सेकेन्डको लागि। ल, केही छ प्रश्न तपाईँले सोध्नुपर्ने?
होइन, प्रश्नहरू धेरै छन्, तैपनि नानीलाई के प्रश्न सोध्नु?
नानी।
हाम्रो निशान सर, म नानी नै भन्थेँ नि त पहिला,
हजुर
निकनेम हो नानी
नानीदेखि सुरु भएको नि त,
हजुर
भनेको उहाँले राख्नुभएको
नानीदेखि सुरु भएको हो।
हजुर
पछि अब नानी नानी भन्दा भन्दै अब नानीकै आमा भन्नु पऱ्यो
हजुर, नानीको आमा।
भन्नुपर्ने अवस्था आइसक्यो।
हजुर, आइ नै सक्यो, हप्ता दिनमै
आज छैन।
होइन होइन, भने मतलब आउँछ नि त, आउँदैन, बाबुको आमा नानीको आमा भन्नुपर्ने अवस्था।
आइसक्यो। हजुर, भोलिका दिनमा आउँछन् होइन? वाह, हजुर, म बुझेँ।
भने मतलब नानी भन्दाखेरि नानी भन्दा भन्दै श्रीमती, नानी भन्दा भन्दै श्रीमतीको रूपमा पनि हाम्रो सम्बन्ध भयो भन्न खोजेको हो।
हजुर, दुईजना हुनुहुन्छ, तिनजनाको कुरा भयो होइन? हस् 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 हस्, विनय सर, पूजाजी, हस्, thank you. दर्शकबिनहरू, भर्खरै नायक जयकिशन बस्नेत पनि यहाँ गेट टुगेदरमा आइपुग्नु भएको छ। अब उहाँसँग संक्षिप्त रूपमा केही कुराकानी गर्न गइरहेको छु। जय सर, स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
सुस्मिता श्रेष्ठ।
सुस्मिता श्रेष्ठ।
साउन्ड ठुलो।
हजुर हजुर हजुर, सुस्मिताजी र जय सर भर्खरै आइपुग्नु भएको छ।
सुस्मिता श्रेष्ठ।
जय सर, गेट टुगेदरमा आउनुभएको छ, के अब यहाँ के चाहिँ हुँदैछ, के के कार्यक्रमहरू हुँदैछ हाम्रो विनय सर र हाम्रो पूजाजीको गेट टुगेदरमा चाहिँ?
मलाई के पनि थाहा छैन, मलाई अहिले भर्खर फोन आएको थियो, हिजो फोन गरेर चाहिँ म अलिकति सुटसुट लाएर आउँथेँ होला होइन, म ट्र्याकमै आएको थिएँ, तर अहिले उहाँहरू हाम्रो विनयजङ बस्नेत र हाम्रो
हजुर, मास्क खोल्दा हुन्छ। हजुर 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 हजुर, भन्नुहोस्।
हजुर हाम्रो विनयजङ बस्नेतले अहिले मलाई फोन गर्नुभयो, ल दाइ आउनु पऱ्यो भन्नु। म मेरो धुम्फोको काम भइरहेको थियो, मेरो पर्सि शुक्रबार दिउँसो 3 बजे अर्को गीत रिलिज हुँदैछ, त्यो काम छोडेर म यहाँ आइरहेको छु।
हजुर हजुर, काम छोडेर आइरहनु भएको छ। को को आउँदै हुनुहुन्छ अब यहाँ? फिल्म लाइनको मान्छेहरू पनि प्रशस्त मात्रामा आउँदै हुनुहुन्छ भन्ने जानकारी आएको थियो। हुन त आएपछि हामी क्याप्चर गर्दै नै छौँ। विनय सर र पूजाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ? भर्खरै हप्ता दिन भयो दाम्पत्य जीवनमा, वैवाहिक जीवनमा बाँधिनु भएको।
वैवाहिक जीवन पनि कस्तो वैवाहिक जीवन भने उदाहरणीय
हजुर,
जोडी भन्छु,
उतार चढावको बिचमा उदाहरणीय वैवाहिक जीवन होइन?
उदाहरणीय जोडी, किनभने होइन विनयजङ बस्नेत, बस्नेत छेत्री काजी,
हजुर, जयकिशन बस्नेत।
म भने जस्तै हो बस्नेत होइन।
हजुर
अब हाम्रो पूजा विश्वकर्मा, हाम्रो नेपालमा यो जातपातको एकदमै कुरा आइरहन्छ नि त, त्यसको लागि एकदम ज्वलन्त उदाहरण, ज्वलन्त जोडी हाम्रो विनयजङ बस्नेत र पूजा विश्वकर्माको।
हजुर हजुर हजुर
म अहिले धुम्फोको गीत पर्सि रिलिज हुँदा हुँदै पनि म अहिले आउनुको कारण यही हो, बधाई दिउँ भनेर, किनभने यो यस्तो उदाहरण धेरैले दिनुपर्छ के।
हजुर हजुर
त्यसपछि अनि यो जातपातको कुरा कहिले पनि आउँदैन।
हजुर
मान्छे के भन्छ नि, यहाँ कोठामा बसेर अथवा होइन भाषणमा जातपातको कुरा छैन, जातपात उन्मूलन गरौँ भनेर भन्छ, देखाउनु पऱ्यो नि समाजमा आएर होइन। अनि त्यो चिज हाम्रो विनयजङले देखाउनु भएको छ।
हजुर हजुर
त्यसको लागि विनयजङ बस्नेत र पूजालाई एकदमै एकदमै मेरो भित्री हृदयदेखि नै धन्यवाद,
हजुर, शुभकामना।
शुभकामना, धन्यवाद पनि शुभकामना पनि।
हजुर हजुर, हस्। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको विनय सर र हाम्रो पूजाजीलाई?
म त उहाँलाई चिनेकी त छैन।
उहाँको तर्फबाट पनि तपाईँ नै भनिदिनुहोस्।
मैले नै बधाई दिएँ, किनभने ऊ सिक्किमबाट आएको हो, उसलाई यहाँको नेपालको बारेमा त्यति थाहा छैन, अनि त्यही भएर उसलाई थाहा नभयो।
हजुर हजुर हजुर
हाम्रो विनयजङ भनेको चाहिँ एकदम समाजसेवी होइन, यो के भन्छ यो बेवारिसे लासहरू पनि जसको कोही हुँदैन उसको विनयजङ बस्नेत हुन्छ।
हजुर।
हजुर
ए
अनि हाम्रो पूजा विश्वकर्मा पनि त्यही हो, एकदम समाजसेवी पनि र सबै
हजुर,
ए
उसको तर्फबाट नि मैले दिएँ बधाई।
हस् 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 जय।
अनि अहिले को को आउँदै हुनुहुन्छ भनेर सोध्नु भएको थियो, अहिले Kishore Khatiwada आउँदै हुनुहुन्छ, अब अरू को को आउँछ हेर्दैछौँ।
हजुर हजुर, हामी केही समयपछि क्याप्चर गर्नेछौँ जय सर। हस्, thank you. हजुर, हस् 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 हस्, thank you, धन्यवाद।
धन्यवाद धन्यवाद। धुम्फो।
हुन्छ।
आदरणीय दर्शकबिनहरू, भर्खरै चाहिँ हाम्रो हरि उदासीजीको जोडी पनि यहाँ आइपुग्नु भएको छ हाम्रो विनय सर र पूजाजीको ग्यादरिङ पार्टीमा। अब म उहाँहरूसँग कुरा गर्न गइरहेको छु। हरिजी, स्वागत छ।
Thank you so much, नमस्कार।
धन्यवाद।
आउनुभएको छ आज विनय सरको गेट टुगेदर पार्टीमा होइन, के हुँदैछ यहाँ भनिदिनुहोस् थोरै।
गेट टुगेदर पार्टीमा हजुर हजुर। अब यहाँ विनयले भनेअनुसार अस्ति त माला यत्रो यत्रो टक्क माला लगाएर मन्दिरमा ब्राह्मणले पढ्ने कुरा देखाएको थिएँ होइन।
हजुर
अस्ति चाहिँ यसो जस्तो यो हाम्रो सिरियलको जस्तो श्रृङ्खलाबद्ध कार्यक्रम रहेछ विनयको।
हजुर
अस्ति बिहे भयो मन्दिरमा, आज गेट टुगेदर पार्टी अझै बाँकी छ भन्दैछ, अझै पनि छ चाहिँ पाँचवटा श्रृङ्खला चाहिँ हाम्रो पार्टी हुन्छ भन्दैछ।
हजुर हजुर, अहिले दोस्रो चरण।
आज दोस्रो चरणमा होइन, अब अझ तिन चार चरण अझै बाँकी छ होइन।
हजुर, अझै तिनवटा चरण बाँकी छन्। हजुर
जस खुसी लाग्छ, वैवाहिक जीवनको चाहिँ एउटा सफलताको शुभकामना भन्न चाहन्छु पूजालाई र चाहिँ विनयलाई, दुवैजना एकदम नजिकका मित्रहरू होइन। पूजा चाहिँ अब पहिला अझ मिडियामा हुनुहुन्थ्यो उहाँ चाहिँ, विनय पनि अब एकदम प्रखर एउटा समाजसेवी होइन। यो जोडी चाहिँ एकदम यो परिवारको जोडी जस्तो चाहिँ होस् होइन, एकदम भन्न चाहन्छु।
हजुर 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 हजुर
एकदम उहाँको जोडी चाहिँ एकदम चाहिँ कस्तो भने एकदम दिगो, कतिपयको वैवाहिक जीवनहरू दिगो नहुन पनि सक्छ, तर उहाँको जीवनमा त्यस्तो नहोस्।
हजुर
एकदम सातौँ जुनी भन्छ, सातौँ जुनी भन्दा विनयले मलाई एउटा कथा सुनाएको थियो, एक जुनी काट्न त गाह्रो हुन्छ कि श्रीमतीसँग, फेरि श्रीमतीसँगै छन् फेरि होइन, एक जुनी काट्न पनि गाह्रो हुन्छ अरे, सातौँ जुनीसँग कहिले कुरिराख्नु भनेर भन्थ्यो विनयले, एउटा रमाइलो गर्थ्यो।
हजुर हजुर
तर त्यस्तो नहोस्। साँच्चै भन्नुपर्दाखेरि एउटा यो जोडी चाहिँ कस्तो होस् भनेदेखि वैवाहिक जीवन यति गाह्रो हुनुपर्छ, अर्को जुनीमा पनि त्यो जोडी चाहिँ दोहोरियोस् कि किरा फट्याङ्ग्रा भए पनि सँगै जोडियोस् अथवा जे भए पनि सँगै जोडियोस् भन्छन्।
हजुर। तपाईँहरू बिच केही समानता देख्छु कि मैले, विनय सरको पनि अन्तर्जातीय विवाह, तपाईँ पूजाजीले चाहिँ धेरै दर्शकहरूले चाहिँ कमेन्टमा चाहिँ सम्पत्तिकै लागि विवाह गर्यो, यो गर्यो, ऊ गर्यो भन्ने खाले पनि मैले देखिरहेको हुन्छु।
हजुर,
अन्तर्जातीय विवाह छ, हामी त यसलाई फेरि मनैदेखि हामी त स्वागत गर्छौँ, एकदम राम्रो काम भन्ने मान्छे पऱ्यौँ हामी चाहिँ। हजुर चाहिँ के भन्नुहुन्छ?
म चाहिँ यो फेरि जात मान्दिनँ होइन, जात भन्ने कुरै कहाँ छ भनेर भन्ने मान्छे हुँ म चाहिँ होइन। जात भन्ने मेल र फिमेलदेखि त्यो दुईवटादेखि म देख्दै देखिनँ, अनि कहाँ अन्तर्जातीय कहाँ त्यो मन्तर्जातीय म चाहिँ यो चाहिँ बुझ्दिनँ होइन। यो जात नमान्ने कारणले गर्दाखेरि जात भन्ने कुरै हुँदै हुँदैन होइन। दुनियाँमा चाहिँ एउटा कोट गरिदिएको कुरा हो होइन। र अब यो जहाँसम्म चाहिँ जस्तो पूजाको कुरा भर्खर तपाईँले जोड्नुभयो, जस्तो यो विनयको सम्पत्ति नै देखेर पूजाले बिहे गरेको भन्ने यो कुरा चाहिँ म मान्दिनँ। कतिपय जस्तो म उहाँहरूको एउटा धेरै अगाडिदेखि मैले उहाँहरूलाई सँगै देख्थेँ, एउटा आत्मीय मिल्यो, मन मिल्यो, र कसैले पनि यो आँखा गाड्ने कुराहरू, यो सम्पत्ति कसो कति होला भने सम्पत्ति आखिर के गर्ने हो र? आखिर जतिसुकै सुनकै धुरी हाले पनि एकदम लम्बतार परेर पशुपति त्यहाँ गएर आगो लगाइदिइहाल्छन्, त्यो सम्पत्ति सरोकारै रहेन होइन। त्यस कारणले यो चाहिँ म मान्दिनँ। कतिपयले कुरा काट्छन् नि, हरेक कुरा काट्छन्। अब मेरै कुरा पनि कतिले काटेका थिए, काट्छन् पनि होइन।
हजुर
मलाई त्यो चाहिँ ड्याम केयर, त्यो चाहिँ मलाई सरोकारै रहँदैन, यो चाहिँ गलत हो।
हजुर तपाईँ?
म पनि त्यही भन्न चाहन्छु, म पनि जातपातको त केही पनि मान्दिनँ होइन। जातिपाती भन्ने त साँच्चै नै दुई जात मात्र हो होइन, त्यो मान्छेले बनाइदिएको हो क्या। भगवान्को पालामा नि भगवान्ले पनि जात बनाएको होइन, किनभने महादेव शिव पार्वती भनिन्छ नि, उनीहरूको थर के थियो त होइन, उनीहरूको जात के थियो त भनेपछि
खै त महादेव भट्टराई भन्नु भन्दैन,
हजुर हजुर
महादेवको त भनौँ न त्यो भनिन्छ नि यसु होइन, सब जसले आफ्नो भगवान् मान्नुहुन्छ त्यस्तो जात हुँदैन भने यो मान्छेले बनाएको जात होइन, अब कामको हिसाबले बनाएको जातलाई चाहिँ हामी मान्दैनौँ पनि र म मान्दिनँ पनि।
पार्वती पोखरेल महादेव भट्टराई भन्ने छैन होला।
हस् हस् हस्, thank you so much, तपाईँहरूको समयको लागि धन्यवाद।
हस्, ओके, thank you so much.
धन्यवाद, नमस्कार।
हामी अगाडि बढौँ।
हजुर स्योर स्योर। सामाजिक अभियन्ता नरनाथ गौतमजी पनि आइपुग्नु भएको छ। नरनाथजी स्वागत छ।
हजुर, सम्पूर्ण पत्रकारहरू हजुर लगायत सबैलाई नमस्कार, धन्यवाद।
हजुर, आज विनय सर र पूजाजीको निम्तो मान्न आउनुभएको छ, के के हुँदैछ भनिदिनुहोस्।
होइन, पक्कै पनि एकदम खुसी लाग्यो हाम्रो आदरणीय भाइ बहिनीलाई सदाबारको लागि चाहिँ अब उहाँहरू चाहिँ गठबन्धनमा बन्धनमा बान्ने
भाइ बहिनी, भाइ बुहारी।
भाइ बुहारी चाहिँ भनौँ न, उहाँ उमेरले चाहिँ उहाँ जेठै हुन्छ, अब ढिलो बिहा गरे हुनाले चाहिँ भाइ बुहारी उहाँहरूलाई शुभकामना, राम्रो खुसी लाग्यो, अगाडि बढ्नु होला, उहाँको प्रगति होस्, उन्नति होस्, सामाजिक क्षेत्रमा अगाडि बढुन्, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर
र उहाँहरूले गरेको कामलाई हामीले सम्मान गर्नुपर्छ। धेरै व्यवहारिकहरूलाई चाहिँ उहाँले यो कर्म गरिराख्नु भएको छ होइन।
हजुर। निकै नर्भस हुनुहुन्छ नि बोल्दाखेरि, किन आज अब खुलेर बोल्नुहोस् न।
होइन, यो खुसीको दिनमा चाहिँ त्यो आत्तिएर क्या गाह्रो भइरहेछ नि त होइन।
हजुर नाति बोल्दा हुन्छ, आनन्दले बोल्नुहोस्। आज हामी रमाइलो कुराकानी गर्दैछौँ, अरू केही हुँदैन।
खुसी लाग्यो। अब सबैजना होइन, अब 17 जिल्लामा उहाँको एउटा शाखा पुग्यो, शाखा सञ्चालन गर्छु भन्नुभएको छ भाइ बहिनीले।
हजुर हजुर
व्यवहारिक विभिन्न जिल्लामा हुन्छन् नि, कसैले नहेरेको अवस्थामा, अनि उहाँहरू आफैले गरेर दाह संस्कार गर्नुहुन्छ उहाँहरूले।
हजुर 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 हजुर। नन्दाजी, यो रमाइलो समयमा तपाईँले क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, मैले कुनै एउटा सामग्रीमा देखेको थिएँ। तपाईँको क्यारिकेचरबाट चाहिँ विनय सर र पूजाजीले शुभकामना दिएको दर्शकहरूलाई देखाइदिउँ ल।
अब क्यारिकेचर भन्दाखेरि अब रामचन्द्र पौडेलजीकै आवाजबाट म गर्छु।
हस् त, हस्, तपाईँको इच्छा।
अब चाहिँ सबैलाई जय नेपाल। अब हाम्रो विनयजन र पवित्र के पूजाज्यूलाई चाहिँ विवाहको शुभकामना। उहाँहरू आजबाट चाहिँ दुईजनाको चाहिँ बिहा भएको जुन अवस्था छ, त्यस कारण गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ म वरिष्ठ नेता रामचन्द्र पौडेलको तर्फबाट चाहिँ उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
हजुर,
म पनि तनहुँ जिल्लाबाटै आएको उहाँलाई शुभकामना दिनको लागि चाहिँ।
अब आउँदो चुनावमा हामीलाई भोट गर्नु होला होइन।
अब आउने चुनावमा चाहिँ मलाई किसान श्रेष्ठलाई हराएर मलाई विजय गराउनु होला भन्न चाहन्छु। त्यही हो, सबैलाई धन्यवाद।
हस् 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 नन्दाजी, हस्, thank you.
तपाईँलाई पनि धन्यवाद, समय दिनुभयो, खुसी लाग्यो।
मेरो चाहिँ एउटा मिटिङ छ, त्यहाँ जानु लाग्यो है त।
हस् हस् हस्, thank you.
हस् हस्।
आदरणीय दर्शकवृन्दहरू, अहिले हामीमा चाहिँ एकदमै सफल मिडियाकर्मी भनेर पनि चिनिनुहुन्छ उहाँहरू आफै, र अब उहाँहरूको अनुहारै काफी छ, सायद मैले नाम भन्नु पनि नपर्ला। हिमेश नेउपाने र मेघा घिमिरेजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई एकमुष्ट रूपमा,
घिमिरे होइन नि म
केसी।
सरी माफ गर्नु होला, मेघा केसीजी हुनुहुन्छ।
भिज्यो पूजा।
तपाईँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ है।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हजुर, आज पूजाजी र विनयजीको चाहिँ गेट टुगेदर पार्टीमा आउनुभएको छ होइन, कस्तो लागिरहेछ मेघाजीपट्टि मेरो प्रश्न पहिला?
हजुर हजुर, म त एकदमै खुसी छु नि। म विनय दाई भन्दा नि पूजाको लागि धेरै खुसी छु होइन।
हजुर,
एज अ साथी पनि एकदमै खुसी छु, त्योभन्दा अरू के भन्नु, खुसी छु म पूजाको लागि धेरै खुसी छु। किनभने होइन खुसी छु, तर म पूजाको लागि अझै बढी खुसी छु के, किनभने एउटा ऊ त अलि नेपालमा अब यो कास्ट सिस्टम एकदमै धेरै छ, तपाईँहरूलाई पनि थाहा छ होला, छुवाछुत होइन।
विनय सरको लागि चाहिँ खुसी हुनुहुन्न? हजुर हजुर हजुर,
एउटा छोरी, एउटा चेली जो चाहिँ लो कास्टको छ, दलितको छोरी छ होइन, ऊ चाहिँ हाई कास्टको घर, अलिकति छेत्रीको घरमा गएको छ नि त, ऊ त्यहाँ अन्तर्जातीय विवाह अनि त्यहाँको समाज, बरु छोराले, मेरो छोरा छ, मेरो छोराले चाहिँ बुहारी चाहिँ अन्तर्जातीय ल्यायो भने एकदमै गाह्रो हुँदैन होला कि।
अन्तर्जातीय विवाह। हजुर हजुर
जब एउटा छोरी जुन चाहिँ पूजा एउटा छोरी हो नि त, त्यो छेत्री टोलमा गएर एउटा तल्लो जातिको छोरी, विश्वकर्माको छोरी घुलमिल हुन समाजले के भन्ने हो भन्ने कुरामा चाहिँ म उसको लागि चाहिँ एकदमै ऊ मिलेर बस्न त्यहाँ सफल भएको छु, त्यसैले नै म एकदमै ह्याप्पी छु के।
हजुर, हिमेशजी के भन्न चाहनुहुन्छ?
त्यही हो,
साँच्चीकै मेघाले भने जस्तै म तपाईँलाई यसलाई यसरी प्रश्न आउँछु कि एउटा छोराले श्रीमती बुहारी लिएर आउँछ मेरो छोराले, त्यो छोरीलाई त, त्यो छोरालाई त हामीले संस्कार दिएका हुन्छौँ छुवाछुत गर्नुहुन्न भनेर है।
हजुर हजुर
हामीले स्वीकार्छौँ सहर्ष, त्यहाँ कुनै पनि त्यो छोरीलाई अथवा त्यो बुहारीलाई गाह्रो हुँदैन।
हजुर
तर हामीले ल्याउँछौँ भने हाम्रो घरमा कुनै छोरी आउँछिन् भने हाम्रो बाबा आमाले त त्यो बुझेका छैनन्, उनीहरूलाई त के थाहा छ छुवाछुत गर्नुपर्छ, छुवाछुत हुन्छ अथवा गर्नुपर्छ भन्दा हुन्छ, यो चाहिँ हाम्रो घरमा लायक छैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको हुन्छ, उहाँको मनस्थिति नै त्यही अनुसार हुन्छ।
हजुर हजुर
सो त्यो घरमा आएर त्यो छोरीलाई रिझ्नको लागि अथवा समय बिताउनको लागि कति कष्ट होला
त्यो समाजमा भिज्नको लागि
हजुर
अथवा त्यो परिवारमा घुलमिल्नको लागि कति कष्ट होला, आज उनले गरेकी छिन्, त्यही भएर एकदमै खुसी छौँ। उनको दुवैजनाको विनय दाई पूजाको दाम्पत्य जीवन जसरी सोच्नु भएको छ, उदाहरण एउटा बन्छु भन्नुभएको छ, त्यो उदाहरण छिट्टै बनेको देख्न पाऊँ। उहाँहरूको बारेमा जति नराम्रा कुरा काटे तापनि गरे तापनि, तर यो सम्झौँ कि विनयको आज कुरा काट्दैछु भने हिजो विनयको बारेमा मैले दुई चार शब्द भनेको थिएँ राम्रो, किन त्यो सोच्न जरुरी छ। हिजोको विनयको कामलाई हेर्नुहोस् र आज कमेन्ट गर्नुहोस् के, एकदमै खुसी छु म पनि।
हजुर हजुर। यो अन्तर्जातीय विवाह हेरेर चाहिँ धेरै दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हिमेशजीको तर्फबाट चाहिँ?
मैले सन्देश दिइराख्नुभन्दा पनि सम्पूर्णलाई थाहा छ आजभोलि जात भनेको दुईवटा मात्रै छ, महिला र पुरुष। यहाँ कसैको केही पनि भिन्न जात छैन। दर्शक महानुभावहरू, तपाईँले बुझ्नु पनि भएको छ, मैले प्रस्ट्याउनुपर्छ, मैले परिभाषा दिनुपर्छ र मेरो परिभाषाको सिद्धान्त अनुसार तपाईँहरू चल्नुपर्छ भन्ने छैन।
हजुर
तपाईँहरूको आफ्नो आफ्नो इच्छा चाहना विचारहरू होलान्, तर आजको जीवनमा आजको समयमा कास्ट, जात, धर्म, लिङ्ग, गोरो कालो, होचो अग्लो, मोटो पातलो केही पनि छैन।
पनि हुँदैन,
छ त मानवता छ र दुईटा जात छ, महिला र पुरुष। त्यसैले यो महिला जात जाति विरुद्धका यी विभिन्न कुराहरू छुवाछुतलाई पर राखेर एउटा सुन्दर सपना सजाउँ। त्यो सपनामा कोही आउन चाहन्छन् भने उनीहरूलाई सहर्ष स्वीकार गरौँ, कसैले केही भन्नेवाला छैन। र जसले अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ अथवा गर्ने तयारीमा हुनुहुन्छ नि, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने नडराउनुहोस्, केही पनि हुँदैन, केही पनि हुँदैन।
समाजको कुरा नसुन्नुहोस्,
तपाईँको माया यदि टिक्न सक्छ, त्यो सामना गर्न सक्छ भने तपाईँहरूको विवाह अवश्य सफल हुन्छ, नभए केही पनि हुँदैन।
हजुर,
त्यसैले नडराएर अगाडि आउनुहोस्, मैले भनिराख्नु अरू केही पनि छैन त्यस्तो।
हस् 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 हस्, thank you so much. के अझै अन्तिममा एउटा कुरा सोध्न चाहेँ, आज यो गेट टुगेदर पार्टीमा चाहिँ के के हुँदैछ?
त्यो पनि मलाई पनि थाहा छैन, हामी पनि तपाईँ जस्तै गेस्ट, हामी पनि त्यस्तै गेस्ट।
भर्खर भर्खर आइपुग्नु भएको छ, तपाईँलाई फोनमा केही खबर केही भएको थियो होला नि?
फोनमा खबर के थियो भन्दा आज चाहिँ हाम्रो बिहेको पार्टी छ हिमेश मेघा, आऊ यसो दाजुबहिनी बसेर सबै साथीहरू बसेर चिया चाहिँ खानुपर्छ,
हजुर,
खानुपर्छ भन्नुभयो।
त्यति चाहिँ हामीलाई खबर छ।
हस् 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 हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you sir.
आदरणीय दर्शकवृन्दहरू, अहिले मैले बोल्दा बोल्दै चाहिँ भर्खरै हाम्रो नायक किशोर खतोडाजी पनि आइसक्नु भएको छ। किशोरजी स्वागत छ। भर्खरै चाहिँ हाम्रो नायक किशोर खतोडाजी पनि आइसक्नु भएको छ र उहाँ आउने बित्तिकै म सरप्राइज पाराले दाइ स्वागत छ भन्दा पुग्यो, एकछिन अचम्म पनि पर्नुभयो। ल दाइ स्वागत छ।
धन्यवाद। सम्पूर्ण मिडियाको मित्रहरूलाई म के भन्न चाहन्छु भने ढिलै भए पनि विजयदशमीको शुभकामना छ।
हजुर अब त तिहारको दिँदा पनि होला दाइ, आज पूर्णे आइसक्यो।
र तिहारको पनि छतको पनि सम्पूर्ण सबैलाई।
हजुर हजुर
र अनि आज चाहिँ यहाँ हाम्रो के विनयजी र पूजाजीको जुन यो शुभ विवाहको जुन एउटा चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम थियो, त्यो कार्यक्रममा उपस्थित भएँ।
हजुर
हजुरहरू पनि उपस्थित हुनुभएको छ। फेरि पनि वान सेकेन्ड सबैजनालाई धन्यवाद भने यति नै।
हजुर हजुर। त्यसो त यसलाई चाहिँ अन्तर्जातीय विवाह भएको छ कि यो होइन, र यो अन्तर्जातीय विवाहलाई लिएर चाहिँ दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर भएन तपाईँलाई सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई भनेको एक त जातै छैन, सर्वप्रथम जात हामीले बनाएको हो।
हजुर हजुर
अब हामीले जातै बनाएर राखिरहने हो कि हामी मान्छे हौँ, मान्छे मान्छे बिच सम्बन्ध हुन्छ, वैवाहिक सम्बन्ध हुन्छ, हाम्रो विचार के हो भन्ने कुरा यहाँ कस्तो आइदियो भने जातकै कुरा गर्ने भएदेखि म तपाईँलाई भनेको अहिले जस्तो दलित भन्छन्, जस्तो मैले तपाईँलाई भनेको अहिले यहाँ पूजाजीले नै बिहे गर्नुभएको छ, उहाँ विश्वकर्मा होइन, पूजा दलित भनेर लेख्नु पऱ्यो नि त नागरिकतामा, किन नलेखेको त?
हजुर हजुर हजुर
मैले जात थिएन हिजो, कामको हिसाबले गर्दाखेरि, हाम्रो संस्कारको हिसाबले गर्दाखेरि, कुनै काम पेसा भाग लगाएको हिसाबले गर्दाखेरि त यो त यो सानो ठुलो जस्तो तपाईँको विभिन्न पदमा काम गर्नुहुन्छ, त्यहाँ हाकिम हुन्छ नि पिउन पनि हुन्छ नि त होइन।
हजुर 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 हजुर।
त्यस्तै हिसाबले कामको हिसाब छुट्याउँदाखेरि त सानो ठुलो भन्यो होला। हिजोको दिनमा चाहिँ नि केही कुराहरू चाहिँ नि समाजमा चाहिँ नि नराम्रा कुराहरू भोलि गएर नराम्रो हुन्छ भन्ने कुराहरूमा कमी कमजोरी भयो होला। अदरवाइज यहाँ जात छैन, मान्छेले मान्छेसँग विवाह गरेको हो र यसलाई किन अन्तर्जाति भन्नुभन्दा पनि विनयजी र चाहिँ पूजाजीको विवाह भयो, उहाँहरूको चाहिँ वैवाहिक जीवन एकदम फलोस् फुलोस्, सफल हुनुहोस् उहाँहरू। फेरि भोलि गएर ए यस्तै अहिले जस्तो जात मिलेन, अन्तर्जातीय बिहे गरेको थियो अरे भएन भनेर चाहिँ फेरि अर्को कुरा सुन्नु नपरोस्। उहाँहरूलाई धेरै धेरै शुभकामना छ, यति नै भने।
हस् हस् हस्, thank you.
Thank you so much तपाईँहरूलाई पनि धन्यवाद।